नमस्कार दर्शकवृन्द, सम्पूर्ण साथीहरूमा मेरो अभिवादन, साहित्य मनहरूमा नमन। आज मेरो आइतबारे कविता श्रृङ्खलाको यो 57 श्रृङ्खला तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। र आज मैले सखारै यो बिहानै यो प्रस्तुत गर्ने जमर्को गरेको थिएँ। मौसम पनि बिग्रेको थियो र कतिपय कारणहरू थियो, बत्ती पनि थिएन, लाइटहरू पनि गएको थियो। यसोस्ले गर्दा मैले ढिलै भए पनि आजको श्रृङ्खला 57 श्रृङ्खला प्रस्तुत गर्न लागिरहेको छु। आजको श्रृङ्खलामा मैले मेरो कविता मुर्दालाई लिएर उपस्थित छु। र मुर्दा एउटै नाम छैन उपनाम, एउटै नाम छैन उपनाम, समूहमा बस्छ एकान्तमा हुन्छ, समूहमा बस्छ एकान्तमा हुन्छ, सबैको एउटै नाम हुन्छ, सबैको एउटै नाम हुन्छ मुर्दा। न त उसको जात छ, न त उसको जात छ, न त उसको वर्ण छ, वर्णभेद छ, न त धर्म नै, न त भेदभाव छ, न त कर्म नै, न त भेदभाव छ, न त कर्म नै, न त वर्ग छ, वर्ग नै, सधैँ जस्तो लोभ छैन उसमा, सधैँ जस्तो लोभ छैन उसमा, लाभ पनि छैन, न त हानि नै, बस उसको एउटै नाम छ, बस उसको एउटै नाम छ मुर्दा। डाहाले जल्दैन ऊ, डाहाले जल्दैन ऊ, ईर्ष्याले बल्दैन ऊ, न त इख छ, न त इख छ, न त बिख छ, ऊ शान्त छ, निश्चल छ, ऊ शान्त छ, निश्चल छ, हो त ऊ एक मुर्दा, हो त ऊ एक मुर्दा। बैरभावको लेस छैन, बैरभावको लेस छैन, उसको कतै देश छैन, न परवाह छ, न त घमण्ड, न त रिस छ, न त राग, न परवाह छ, न त घमण्ड, न त रिस छ, न त राग। अमानुषिक व्यवहार छैन उसमा, अमानुषिक व्यवहार छैन उसमा, सबैमा समाहित छ, सबैमा समाहित छ, बस ऊ छ त एक मुर्दा, बस ऊ छ त एक मुर्दा। कविता सकिएको छ। सबैलाई धन्यवाद र सम्पूर्ण जनमानसमा मेरो कविता पुगोस्, साहित्य मनहरूले यसलाई मन पराइदिनुहोस्। र मेरो भन्नु के छ भने सठिक मन पराउने कम मानिस भए पुग्छ। कविता मैले बार बार भनेको छु, बारम्बार भन्ने गरेको छु, कुनै समूहको जातिको एउटा धरोहर हो। यसलाई तपाईँहरूले प्रत्येक जनमानसमा पुर्याइदिनुहोस् र सदैव साहित्यको जगेरा गर्नुहोस्। हामीले भाषा, साहित्य र जातीय अस्मिताको सदैव जगेरा गर्नुपर्छ भन्दै सबैलाई शुभ बिहानीको शुभकामना, शुभ दिनको अभिवादन। धन्यवाद।